हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेजको हामीले कन्ट्रोल स्टेटमेन्टको कुन टाइप पढ्छौँ त, केस स्टेटमेन्ट वा डिसिजनको हामीले हिजो सकायौँ। आज हामी के हेर्छौँ त, सिलेक्सन स्टेटमेन्ट हेर्छौँ। र यो हाम्रो सिलेक्सन स्टेटमेन्ट पढ्नुभन्दा अगाडि हामीले के जान्नुपर्ने हुन्छ त, कन्ट्रोल स्टेटमेन्ट भनेको के हो त्यो जान्नुपर्ने हुन्छ। त्यसपछि हामी त्यसको टाइपहरू जान्नुपर्ने हुन्छ। त्यो भनेको के हो, डिसिजन, सिलेक्सन र इटरेसन, जसमध्ये हामीले के के सकाइसकेका छौँ त योभन्दा प्रिभियस लेक्चरहरूमा हामीले सकाएको भनेको डिसिजन स्टेटमेन्ट हो, जसमा हामीले के गरिरहेको थियौँ त, कुनै पनि कन्डिसन ट्रु भएपछि वा कन्डिसन म्याच भइसकेपछि हामीले कसरी चाहिँ एउटा डिसिजन लिने, कसरी हामीले प्रोग्रामलाई कन्ट्रोल गर्ने, त्यो सबै कुरा हामीले प्रिभियस भिडियोमा बनाइसकेका छौँ वा डिस्कस गरिसकेका छौँ। मैले त्यस कारण के रेकमेन्ड गर्दै भन्दाखेरि यो सिलेक्सन पढ्नुभन्दा अगाडि तपाईँहरू के गर्नु होला त, कन्ट्रोल स्टेटमेन्टको डिसिजन भन्ने त्यो सबै पढेर आउनु होला, नत्र भनेदेखि तपाईँहरूलाई अगाडि बढ्न गाह्रो हुनसक्छ है। आज मैले के सुरु गरेँ त, सिलेक्सन स्टेटमेन्ट है। र यो सिलेक्सन स्टेटमेन्ट हामीलाई किन चाहिन्छ भन्दाखेरि एकछिन थोरै देर पर्खनु है, मैले थोरै मेटेँ ल, किनभनेदेखि यसले तपाईँको ध्यानहरू भट्काउन सक्छ है। हेर्नु यहाँनिर हामीलाई के भनेर रहेछ त, सिलेक्सन स्टेटमेन्ट। सिलेक्सन स्टेटमेन्ट बुझ्नुभन्दा अगाडि हामी के बुझ्छौँ त, दुईवटा कुरा बुझ्छौँ है। भन्न खोजेको मैले यो as a whole word बुझ्नुभन्दा अगाडि के गर्नु, त्यसलाई फ्रेगमेन्ट मैले गरेँ वा टुक्रा टुक्रा पारेँ। हेर्नु त्यहाँनिर के छ त, दुईवटा छ। एउटा के छ त, सिलेक्सन र स्टेटमेन्ट हो। सिलेक्सनले के जनाउँछ हामीले जेनरली भाषामा बुझ्दाखेरि वा हाम्रो नर्मल भाषामा बुझ्दा सिलेक्सन भनेको के हो, हामीले कुनै पनि कुरा चुज गर्नु, छान्नु वा अप्सन मध्ये कुनै एउटा चुज गर्नु भनेको के हो त, सिलेक्सन हो नि। भन्न खोजेको हामीसँग धेरै आइडियाहरू हुन्छन्, अल्टरनेटिभहरू हुन्छन्, उपायहरू वा धेरै चोइसहरू हुन्छन् होइन, मौकाहरू पनि हुन्छन्। त्यसमध्ये हामीले के गर्छौँ त, एउटा सिलेक्ट गर्छौँ। भनेपछि सिलेक्सन भनेको के काम रहेछ त, चुजिङ प्रोसेस हो वा छान्नु हो। अर्को हाम्रो के छ त, स्टेटमेन्ट। सायद यो प्रोग्रामिङको मैले हरेक नयाँ टपिक पढाउने बेला स्टेटमेन्ट भनेको के हो धेरैचोटि भनिसकेको छु। यसमा चाहिँ म सर्ट एउटा सानो डिटेल मात्र भन्नेछु। स्टेटमेन्ट भनेको यति बुझ्नुपर्छ, यो के हो त, एउटा प्रोग्रामको सानो पोर्सन हो जसले के गर्छ त, एउटा फिक्स्ड अपरेसन चाहिँ पर्फर्म गर्छ है। यति कुरा चाहिँ बुझ्नु होला। र यो दुइटैलाई कम्बाइन गर्दाखेरि के मिनिङ हुन आउँछ भन्दाखेरि सिलेक्सन स्टेटमेन्ट भनेको के हो त, कुनै पनि स्टेटमेन्ट एउटा चुज गर्ने प्रोसेस हो जसमा हामीले के गर्छौँ त, हामीसँग भएको एभाइलेबल कोडहरूमा वा एभाइलेबल प्रोग्रामहरूमा हामीसँग के हुन्छ त, एउटा चोइस हुन्छ, म यो कोड चाहिँ रन गर्छु भनेर। त्यस्तो टाइपको स्टेटमेन्टलाई हामीले के भन्छौँ त, सिलेक्सन स्टेटमेन्ट। र यो के को टाइप हो त, कन्ट्रोल स्टेटमेन्टको। र कन्ट्रोल स्टेटमेन्ट भने हामीले के पढाएको थियौँ त, एज अ सुरुमा पढ्दाखेरि कन्ट्रोल स्टेटमेन्ट भनेको एउटा यस्तो स्टेटमेन्ट हो जसले कुनै पनि प्रोग्रामको कुन पार्ट वा कुन मोडुल चाहिँ रन गर्छ भन्ने कुरा उसले डिसिजन गर्छ वा कन्ट्रोल गर्छ। त्यस्तो टाइपले हामीले के भनेका थियौँ त, कन्ट्रोल स्टेटमेन्ट भनेका थियौँ। अब हामी हेर्छौँ है सिलेक्सन स्टेटमेन्ट, हेरौँ त्यसको अब डिफिनेसनमा के लेखा रहेछ है। सिलेक्सन स्टेटमेन्टमा के भनेर रहेछ त हेर्नु त्यसको डिफिनेसन, थोरै बेर पख्नु है। A switch statement is use to, अब हेरौँ है, मैले यहाँनिर एकछिन थोरै पख्नु होला, यो मैले मेटेँ है। हेर्नु सिलेक्सन स्टेटमेन्टमा के दिएको रहेछ त, switch case statement. Selection statement भनेको त मैले तपाईँहरूलाई बुझाइसकेँ। यसले के गर्छ त, हामीसँग भएको स्टेटमेन्टहरूमा एउटा हामीलाई चुज अप्सनहरूमा एउटा यसले के गर्छ त, हामीलाई सिलेक्सन गर्नको लागि के गर्छ त, एउटा अप्सन दिन्छ। त्यस्तो टाइपको स्टेटमेन्ट हो। र यसमा हामीले के युज गरेर हुन्छौँ त, switch case statement. Switch case स्टेटमेन्टले चाहिँ के गर्छ भन्दाखेरि, जस्तो हाम्रो नर्मल लाइफहरूमा तपाईँले स्विच भनेको त थाहा होला नि होइन, जुन कुन हामीले जुन स्विच थिच्छौँ त्यही स्विचको बत्ती बल्छ नि। मैले भन्न खोजेको हरेक बत्तीको, फ्यानको, टिभीको लागि के हुन्छ त, सबैको लागि आफ्नै स्विच हुन्छ। त्यो स्विचले के हुन्छ, जुन तपाईँले स्विच प्रेस गर्नुभयो, जुन स्विच तपाईँले थिच्नुभयो नि त्यही बत्ती बल्छ नि हो। तपाईँले भान्साघरको स्विच थिच्नुभयो भनेदेखि टोइलेटको बत्ती बल्छ त, बल्दैन नि। सिमिलरली हाम्रो यो प्रोग्रामिङमा के हुन्छ भन्दाखेरि हामीसँग नि अप्सन त चोइसहरू वा अप्सनहरू त धेरै हुन्छन्, तर त्यो हामीले कसरी चुज गरेर हुन्छौँ, हामीले कसरी सिलेक्ट गरेर हुन्छौँ त, त्यो हामीले स्विचको मद्दतले। जस्तो हाम्रो नर्मल प्रोग्राममा हुन्छ, सरी नर्मल लाइफमा हुन्छ स्विच, हरेकको लागि छुट्टा छुट्टै स्विच हुन्छ। त्यस्तै हाम्रो के हुन्छ त, हरेक अप्सनको लागि हरेक चोइसको लागि फरक फरक स्विच केस हुन्छ है। र बिस्तारै अब हेर्दै जाऊँ प्रोग्रामिङमा हामीलाई अब के भनेर रहेछ, यसको स्टेटमेन्ट पढ्दै जाऊँ है। हेर्नु त, a switch statement is used for multiple way selection that will branch into different code segment.
अहिले यतितिर नहेरौँ है। यसले के भन्न खोजेको रहेछ त, स्विच स्टेटमेन्ट भनेको एउटा यस्तो हाम्रो कोड हो जसले के गर्छ त, ब्रान्चिङ गर्छ क्या। ब्रान्चिङ भनेको जस्तै एउटा रुख भयो होइन, सरी है, गोलो त रुख हुँदैन, रुख यस्तो भयो, रुखको के हुन्छ, ब्रान्च यता गएको हुन्छ, यता गएको हुन्छ, यसरी गएको हुन्छ होइन। हेर्नु यसले के देखायो त, ब्रान्च भनेको नि के देखायो त, यो मल्टिपल चोइस त हो नि। ब्रान्चिङ भनेको के हो त, हामीसँग मल्टिपल चोइस छ कि छैन, एउटा दुईवटा तिनवटा चारवटा अब पाँचवटा नै हुनसक्छ। जे होस् ब्रान्चिङले हामीलाई के देखाएको छ त, मल्टिपल चोइस देखाइरहेछ है। त्यति कुरालाई हाम्रो चोइसलाई वा सिलेक्सनलाई यसले के को टर्ममा हामीलाई भन्नु खोजिरहेको छ त, एज अ ब्रान्चको टर्ममा भन्नु खोजिरहेछ है। यसले के भनिरहेको छ त, based on the value of variable हो। हामीले यो ब्रान्चहरू कसरी चुज गर्न सक्छौँ? अब हाम्रो नर्मल भाषामा कुनै पनि रुखको वा बोटको ब्रान्च चुज गर्नु भनेदेखि हामी के गर्छौँ त, अब यो दायाँतिरको बायाँतिरको दायाँ बायाँ तलमाथि भन्छौँ नि, त्यो पनि के हो त, एउटा इन्डाइरेक्टली हेर्दाखेरि भ्यालु जस्तो हो नि, कुनै मिनिङ त हो नि। सिमिलरली मैले चाहिँ यो कोडको, जस्तै हाम्रो यो कोड भयो होइन, यो कोडको यसरी ब्रान्चिङ गरिएको हुन्छ होइन। हो, म यो चुज गर्छु भनेर यसको लागि के हुन्छ त, एउटा भ्यालु हुन्छ वा एउटा कुनै नम्बर हुन्छ, त्यो नम्बर अनुसार हामीले के गर्छौँ त, चिन्छौँ। ए हुनसक्ला, बी हुनसक्ला, सी हुनसक्ला, डी हुनसक्ला, 1 2 3 4 जे पनि राख्न सक्छ। हामी के गर्छौँ त, सरी, हामी के गर्छौँ त, यो जुन ए हामीलाई अब यो स्टेटमेन्ट युज गर्न मन लाग्यो भनेदेखि हामी के गर्छौँ त, मलाई ए नम्बरको ब्रान्च चाहिँ म के गर्छु त, चुज गर्छु भनेर भन्न पाइयो। हेर्नु न, हामीसँग के छ त, सिलेक्सन छ नि, ABCD भनेर चारवटा हामीसँग के छ त, अप्सन छ। यसमध्ये हामी कुनै एउटा सिलेक्ट गर्छौँ। ल अब हेर्दै जाऊँ, यसले के भन्नु खोजेको छ यता हेर्नु त, the expression or variable must be of integer data type. यसले के भन्नु खोजेको रहेछ त, हाम्रो भेरिएबल मस्ट बी इन्टिजर हुनुपर्छ। इन्टिजर भनेपछि तपाईँलाई थाहा होला है, इन्टिजर भनेको के हो त, नम्बर हो, तर कस्तो त, फ्र्याक्सन नभएको। यहाँ क्यारेक्टरको पनि कुरा गरिएको छैन है, जस्ट के को कुरा गरिएको छ भन्दाखेरि यसले इन्टिजरको मात्र कुरा गरेको छ। अब हामी यसको सिन्ट्याक्स हेर्नेछौँ है, पख्नु होला, हेर्नु त, पख्नु। सिन्ट्याक्स बुझ्नुभन्दा अगाडि हामी यसको सानो एउटा पिक्चरियल वा फ्लो चार्ट हेरौँ है, जुन मैले तल राखेको छु। फ्लो चार्टले नि धेरै कुरा हामीलाई भन्छ है, भन्छ नि चित्र बोल्छ भनेर, बोल्न त बोल्छ तर हामीले के गर्नु पर्यो त, सुन्न सक्नु पर्यो र बुझ्न सक्नु पर्यो, त्यति कुरा चाहिँ हामीमा हुनुपर्छ है। ल ल थोरै अझ जुम कम गरिदिन्छु ल, देखिन्छ होइन यति? ल यति नदेखि तपाईँहरूलाई के थाहा छ त, माथि स्टार्ट हुन्छ भनेर थाहा छ र कन्डिसन त म्याच हुन्छ भनेर थाहा छ। ल यति चाहिँ मैले राखिदिएँ है, स्टार्ट र स्टप चाहिँ मैले के गरिदिन्छु, वा स्टार्ट वा एक्जिट म थोरै बेर छोपिदिन्छु है। ल अब हेरौँ, यता हेरौँ त, ल यहाँ के छ त, कन्डिसन। हेर्नु त, तपाईँहरूले यदि इफ इल्सहरू पढ्नु भएको छ, नेस्टेड होस् चाहे कुनै हामी डिसिजन स्टेटमेन्टमा भएको कुनै जुनसुकै एउटा कुनै टाइप पढ्नु, त्यसमा हामीले के गरेका थियौँ त, कन्डिसन चेक गर्दैथ्यौँ। त्यो कन्डिसन के हुनसक्छ, आइदर ट्रु अर फल्स हुनसक्छ हो। यसमा यो भित्र छिर्नलाई मैले के भनेको थिएँ त, कन्डिसन भनेको के हो त, हाम्रो एउटा गेट पाले जस्तो हो क्या। पालेले के गर्छ त, हामीलाई चेकिङ गर्छ नि, उसले के गर्छ त, जस्तै कुनै कन्डिसन वा रिक्वायरमेन्ट पुग्यो भने मात्र भित्र छिर्न दिन्छ, नत्र छिर्न दिँदैन। जस्तै यो कुनै एउटा रुम छ, म मोबाइलकै एक एक्जाम्पल दिएँ, किन भन्दाखेरि आजकलका जेनेरेसन रुम भन्दा नि मोबाइल भन्दाखेरि चाँडै बुझ्छन् है। ल मोबाइल छ होइन, तपाईँले मोबाइल पाउनुभयो है, अब मोबाइल पाएपछि मोबाइल चलाउनलाई के गर्नुपर्छ त, मोबाइल अनलक गर्नुपर्छ। र मानव उसले के गरेको छ त्यहाँनिर लक राखेको छ है, जस्तै 1 2 3 4 5 6 7 8 यसरी एउटा पिन राखेको छ, प्याटर्न होस् वा पासवर्ड होस् हामीलाई मतलब छैन। अब के हुनसक्छ त, यो नम्बर खोल्नको लागि ए यो मोबाइल अनलक गर्नको लागि के गर्नुपर्छ त, उसले राइट की हाल्नुपर्छ। जस्तै मैले पासवर्ड के हालेको छु त, 25 26 हालिदिएको छु है। अब उसले यो 25 26 नम्बर जबसम्म प्रेस गर्दैन नि तबसम्म के हुँदैन त, मोबाइल अनलक हुँदैन। भनेपछि के हुनुपर्छ त, यहाँनिर उसले इनपुट गर्दाखेरि हाम्रो के हुन्छ त, पासवर्ड त हामीले के गर्छौँ त, थिच्छौँ नि, त्यो थिच्नु भनेको के हो त, इनपुट जानु हो। अब इनपुट गएपछि के हुन्छ त, यो प्रोग्राममा अब गएर चेक हुन्छ के, उसले इन्टर गरेको कि 25 26 हो कि फरक हो। ठ्याक्क 25 26 भयो भने के हुन्छ त, यो हाम्रो उसले अब खोल्न पायो वा चलाउन पायो। यदि यो कि मिलेन भने के हुन्छ त, उसले चलाउन पाएन वा एक्सेस पाएन। सिमिलरली हामीले के बुझ्न सक्छौँ त, एउटा कुनै रुम छ होइन, रुममा के हुन्छ त? हाम्रो रुम छ होइन, रुममा के हुन्छ त? हाम्रो तालचा हुन्छ नि। मानौँ कस्तो रुम छ, एउटा रुम छ, रुममा ढोका मात्र छ है, यहाँनिर ढोका मात्र छ, तर के छैन त? झ्याल केही पनि छैन। तिमी यो रुममा छिर्नलाई तिमीले के गर्नुपर्छ त? यो ढोकाबाट मात्र छिर्न सक्छौ र ढोकामा के छ त? यहाँनिर लक लगाएको छ है, वा तालचा हानेको छ, बुझौँ है। अब यहाँनिर के छ त? बाटोमा, यहाँ बाटोमा 1 2 3 4 5 6 7 8, हो 8वटा चाबी छ है। अब एउटा मान्छे आयो है, अब मान्छे आयो होइन, अब उसले के गर्छ? त्यो चाबी लगेर यहाँ तालचामा हाल्छ क्या। तालचामा हालेपछि के हुन्छ त? यहाँ तालचामा हालेपछि के हुन्छ? जुन चाबीले तालचा लायो वा जुन चाबीले खुल्नुपर्ने हो त्यो म्याच भयो भने के हुन्छ त? मात्र खुल्छ क्या। भन्न खोजेको यो चाबी के भयो त? हाम्रो की भनेको इनपुट भयो, यो हाम्रो के हो त? सिस्टम भयो अर कोड भयो है, सिस्टम हो हाम्रो यो के हो? कोड भनौँ वा प्रोग्राम भयो है। अब के हुन्छ त? जबसम्म राइट चाबी हाल्दैनौ नि त्यो तबसम्म के हुँदैन त? तबसम्म तालचा खुल्दैन। भन्न खोजेको चाबी हाल्नु भनेको के हो त? इनपुट हो, र खुल्नु भनेको के हो त? म्याच भयो, कन्डिसन म्याच हुनु हो के। बुझ्नुभयो कि भएन? ठ्याक्कै जुन चाबी चाहिनु पर्ने हो त्यो चाबी हाल्यौ नि, त्यो भनेको के हो त? इनपुट दिँदाखेरि कन्डिसन म्याच भयो अनि तालचा खुल्यो। भन्न खोजेको कोडले के गर्यो त? कन्डिसनलाई म्याच गरायो अनि हामी भित्र छिर्छौँ। सिमिलरली कोडमा पनि प्रोग्राममा पनि के गर्छ त? यो भित्र छिर्न पायो। ल अब हामी हेरौँ, अब हामीले के एजुम गऱ्यौँ त? उसले इन्टर गरेको इनपुट के भयो त? कन्डिसन म्याच भयो। अब ऊ कहाँ आयो त? भित्र छिरेर। अब यसलाई चाहिँ एज अ घर मान्नु हो होला है, यसलाई घर मान्नु होला। यति कोठालाई एउटा के मान्नु त? घर जस्तो मानौँ न अहिले हो। यो सबै यो चारवटा के हो त? एज अ रुम मान्नु होला है अहिलेको लागि। हुन त रुम जस्तो त होइन, तर रुम मानौँ है हो। अब कोही यहाँनिर के भयो त? यो कन्डिसन भन्ने के भयो त? एउटा गेट जस्तो भयो क्या हो। हरेक घरमा के हुन्छ त? चारैतिर वालले घेरेर गेट राखेको हुन्छ नि। अब उसले के भयो त? कन्डिसन म्याच हुनु भनेको उसले गेटको चाबी सही, उसले गेटको चाबी ठ्याक्कै मिलायो र खोलेर भित्र आयो। अब भित्र आएपछि उसँग के छ त? चोइस छ के। हामीले के भनेको थियौँ त? स्विच केस स्टेटमेन्टमा वा सिलेक्सनमा के हुन्छ त? उसँग अप्सन हुन्छ वा चोइस हुन्छ कि यसमध्ये उसले कुनै एउटा सिलेक्ट गर्न पाउँछ है। सिलेक्सनको मेन मिनिङ भनेको के हो त? उसँग अप्सन वा चोइस हुन्छ, उसले कुनै पनि एउटा के गर्नुपर्ने हुन्छ त? चुज गर्नुपर्ने हुन्छ, छान्नुपर्ने हुन्छ वा चयन गर्नुपर्ने हुन्छ है। अब उसले के छ त? यहाँनिर एउटा दुईटा गर्दा गर्दै एनवटा र एउटा डिफल्ट छ है। अब यसको बारेमा हामी थोरै कुरा बुझौँ है। जस्तै अब उसलाई के मन लाग्यो त? यो भनेको रुम वानमा छिर्न मन लाग्यो भनेदेखि के भयो त? उसले अब रुम वानमा छिर्यो है। मैले यसलाई एउटा घर मान भनेर भनेको थिएँ, त्यो चाहिँ पक्कै बिर्सिया छैन होला भनेर आशा गरेँ। अब के भयो त? उसलाई घर वानमा रुम वानमा छिर्न मन लाग्यो, के हुन्छ त? यो घरको पहिलो कोठामा छिर्न पायो हो। पहिलो कोठामा छिर्नलाई उसले के गर्छ त? एउटा एकछिन है, उसले के गर्छ त? एउटा भ्यालु हाल्छ। भ्यालु के हाल्छ त? वान हाल्छ। किन भन्दाखेरि हामीले यसमा के भनेको थियौँ त? एउटा भ्यालु चाहिन्छ। त्यो भ्यालु उसले के हाल्यो त? वान हाल्यो। वान हालेपछि के भयो त? अब उसले ठ्याक्कै थाहा पायो क्या, हो मलाई चाहिँ वान नम्बरको रुममै जानुपर्छ भनेर उसले के चुज गर्यो त? वान चुज गर्यो। अब अर्कोले के चुज गर्यो त? टू चुज गर्यो। यसरी के हुन्छ त? हरेकचोटि हरेक मतलब यहाँ म हाम्रो जुन अप्सन छ नि त्यो अप्सनमा चाहिँ कुनै एउटा न एउटा सिलेक्ट गर्नुपर्छ। र कसैले के गर्यो त? अब कोही कोही मान्छे के हुन्छ त, मलाई यो रुम चाहियो भनेर भन्छन् नि, तिनीहरूले त सिलेक्ट गर्यो र मलाई यो चाहियो भनेर। तर कहिलेकाहीँ कस्तो कस्तो मान्छे आउँछन् भन्दाखेरि, सर मलाई रुमको मतलब छैन, जुनसुकै दिँदा नि हुन्छ भन्ने त हुन्छ नि। जस्तै कोही पाहुना आयो वा कोही नयाँ मान्छे आयो, कोही कोही त भन्छ नि नै मलाई यही रुम चाहियो कि यही रुम चाहियो, त्यस्तो भन्ने नि हुन्छन् त हो। तर अब हाम्रो के हुन्छ त, अर्को कसैलाई के हुनसक्छ त, मलाई यो चाहिन्छ भनेर जरुरी छैन, मलाई जुनसुकै दिँदा नि हुन्छ भन्नु खोजेको। उसलाई के छ त, उसले अब चुजै गरेन के। अब चुज गरेन भने के गर्छौँ त हामी, उसलाई एउटा डिफल्ट दिन्छौँ के। डिफल्ट भनेको के हो त, कुनै पनि अप्सन चुज नगर्दाखेरि हामी जस्तै जन्मिने बेला के हुन्छौँ त, बाई डिफल्ट 9 महिनामा जन्मिन्छौँ नि भन्नु खोजेको। केही पनि अटोमेटिक जस्तो हो क्या डिफल्ट भनेको। हुन त अटोमेटिक त होइन, तर त्यस्तै त्यस्तै चाहिँ हो है। जस्तै हामीले केही अपरेसन गरेन है, कुनै पनि प्रब्लम आएन भनेदेखि हामी के गर्छौँ त, 9 महिनामा जन्मिन्छौँ। त्यो भन्ने के हो त, एज अ डिफल्ट हो। सिमिलरली अब उसले कुनै पनि चुज गरेन भनेदेखि कुनै पनि रुम जस्तो यहाँनिर कन्डिसन कुनै पनि उसले रुम चुज गरेन भने के हुन्छ त, उसले बाई डिफल्ट एउटा डिफल्ट भन्ने उसको लागि एउटा रुम हुन्छ र उसको के हुन्छ त, अब ऊ यो रुममा जान्छ। यसरी चाहिँ हाम्रो के भइरहेको हुन्छ त, स्विच केस स्टेटमेन्टमा भइरहेको हुन्छ है। र यसमा के हुन्छ त, जस्तै उसले रुम 1मा छिर्यो नि हो, अब के हुन्छ त, यो छिरेर सिधै बाहिर निस्किन्छ। अब उसले के गर्न पाउँदैन त, दोहोऱ्याएर म अर्को रुम चुज गर्छु भनेर चाहिँ पाइँदैन है। यो चाहिँ वान टाइम हो है, यति कुरा चाहिँ याद राख्नु होला। यो कस्तो हो त, हामीले जस्तै उसले रुम के अरे गेटबाट भित्र छिर्यो भन्नु खोजेको, यहाँ कन्डिसन म्याच भयो, अब यो यहाँ भित्र छिर्यो होइन। अब उसले सुरुमा के भन्थ्यो त, म 1 नम्बर रुममा छिर्छु। अब उसलाई के गर्यौँ त, हामीले 1 नम्बर रुममा जा भनेर पठाइदियौँ। अब उसले के गर्न पाउँदैन त, म दोहोऱ्याएर 2 नम्बर रुममा जान्छु भनेर पाउँदैन। ऊ के हुन्छ त, 1 नम्बर रुममा जान्छ र सिधै हाम्रो के हुन्छ त, एक्जिट भएर जान्छ। भन्नु खोजेको 1 नम्बर रुममा जान्छ र त्यहीँबाट फेरि बाहिर निस्किन्छ। बाहिर निस्किसकेपछि के हुन्छ त, फेरि मात्र उसले चुज गर्न पाउँछ, दोहोऱ्याएर एकैचोटिमा दुईवटा चाहिँ युज गर्न पाउँदैन। भन्न खोजेको एउटा स्टेटमेन्टले वा एउटा कन्डिसन एकचोटि म्याच भएपछि उसले उसँग एउटा मात्र चोइस हुन्छ, उसले दुईवटा एकैचोटि चुज गर्न पाउँदैन। यति कुरा चाहिँ हामीलाई के हुनुपर्छ त, थाहा हुनुपर्छ। स्विच केस स्टेटमेन्टको तपाईँलाई पक्कै पनि आइडिया होला। अब म थोरै एकचोटि रिभिजन गरिदिन्छु। स्विच केसमा के हुन्छ भन्दाखेरि यहाँनिर एकछिन पर्खनु होला है। ल मैले के भन्ने त, जस्तै यो यति भनेको एउटा के हो त, घर जस्तो भयो, यहाँबाट भनेको के हो त, गेट जस्तो भयो के। यहाँनिर कन्डिसन म्याच हुन्छ भन्नु खोजेको यहाँनिर पालेले चेक गर्छ के, तिमी राइट मान्छे छौ, कन्डिसन मिल्यो वा सबै तिम्रो रिक्वायरमेन्ट जति आवश्यकता हुन्छ त्यो सबै तिम्रो मिल्यो भनेदेखि अब उसले के गर्छ, तिमीलाई भित्र छिर्न दिन्छ हो। अब भित्र छिर्ने बेला के हुन्छ त, हामीसँग चोइस हुन्छ, 1 2 3 4 यहाँ जति पनि चोइस राख्न पाउँछौँ, तिम्रो आफ्नो मर्जी हो। उसले के गर्छ त, एउटा मात्र चुज गर्न पाउँछ, यति कुरा मात्र हो है। अर्को यहाँनिर स्विच लेखाएको छ नि, अब यो स्विचनिर के हुन्छ त, भ्यालु हुन्छ क्या। उसले के डिफाइन गर्न पाउँछ भन्दाखेरि यहाँनिर उसले चुज गरिदिन्छ के, तिमीलाई कुन रुम चाहियो भन्ने कुरा उसले के गर्छ त, चुज गर्नलाई दिन्छ वा अप्सन दिन्छ। यो के हो त, हाम्रो स्विच जस्तो भयो के, घरको स्विच हुन्छ नि हाम्रो बत्ती हो। अब बत्तीको त के हुन्छ त, अब यहाँबाट जस्तै हाम्रो के भयो त, मैले रुम भनिदिएँ, जस्तै यो रुमको लागि मैले के भन्दै थिएँ यहाँनिर एउटा 1 नम्बरको रुम, 2 नम्बरको रुम, 3 नम्बरको रुम, 4 नम्बरको रुम। हामीले अर्को तरिकाले के पनि बुझ्न सक्छौँ त, यो 1 नम्बर रुमको लागि स्विच यहाँ छ भन्न खोजेको, यो घरको बत्तीको लागि स्विच कहाँ छ त, यहाँ छ। यो घरको लागि के छ त, बत्तीको स्विच यहाँ छ, यो घरको लागि बत्तीको स्विच यहाँ छ। हो, स्विचले के जनाउँछ भन्दाखेरि मैले भन्न खोजेको हामीले जुन घरको स्विच थिच्छौँ नि त्यही घरको बत्ती बल्छ नि। सिमिलरली हामीले जुन केसको यहाँनिर भ्यालु चुज गर्छौँ नि के हुन्छ त, त्यही स्टेटमेन्ट मात्र हामीले पाउँछौँ, अरू चलाउन पाउँदैनौँ। यसलाई एज अ बत्तीको रूपमा बुझ्दा नि हुन्छ, किन भन्दा यहाँनिर स्विच युज भएको छ, मेन कन्सेप्ट त्यो हो। तर मैले के भन्दै त, एज अ रुम बुझ्दा नि हुन्छ है, रुमको नम्बर वा चाबी बुझ्दा नि हुन्छ। जे होस् हामीसँग के छ त, चोइस छ, र त्यो चोइस के छ त, नम्बरमा छ। त्यो हामीले नम्बर चुज गर्नुपर्ने हुन्छ, यति नम्बरमा म छिर्छु भनेर हो। ल अब हामी कहाँ आउँछौँ त, थोरै बेर सिन्ट्याक्स पढ्नेछौँ है। हेर्नु त यहाँनिर के भनेर रहेछ त, सुरुमा स्विच र एक्सप्रेसन भनेर रहेछ हो। यहाँ के हुन्छ त, हाम्रो चेकिङको काम हुन्छ, कन्डिसन चेकिङहरूको। अब यहाँनिर के छ त, केस भ्यालु 1 छ। अहिले म यो ब्रेकको कुरा गर्दिनँ, थोरै पछि ब्रेकले केही काम गर्छ अलि डिटेलमा भन्दाखेरि हामी सर्फेसली पढ्नेछौँ। तर आज के हेर्छौँ त, सिम्पली हाम्रो यो केस भ्यालु 1 भनेको यसले के देखाउँछ त, रुम नम्बर 1 छिर्नको लागि यो हो। मैले कन्सेप्चुअली भनिरहेको छु है, अहिले हामी प्रोग्राम गरेका छैनौँ, त्यस कारणले हामीले लजिकली मात्र बुझ्छौँ है अहिले। अब यो केस 2 के जनाउँछ भन्दाखेरि यसले यो चाहिँ रुम 2 को लागि छिर्नको लागि भयो। यो केस एनले के जनाउँछ त, डट डट यो एन राख्नुको कारण के हो भन्दाखेरि जति नै हुन पायो क्या, तर फाइनाइट है, इन्फाइनाइट होइन है। हाम्रो प्रोग्रामिङमा के हुन्छ त, के अरे प्रोग्रामको लाइन फिक्स हुन्छ है। जस्तै तपाईँले कुनै पनि प्रोग्राम बनाउनु भयो त्यो अनलिमिटेड लाइन हुनसक्छ त, सक्दैन नि। तपाईँ कुनै न कुनै बेला के हुनुहुन्छ त, गएर एउटा लाइनमा गएर त सकिन्छ नि। मानौँ 500 होला, 1000 होला, 2000, लाख, कुनै न कुनै लाइनमा गएर के हुन्छ त, रोकिन्छ। हुन त हामीसँग चोइस छ, त्योभन्दा बढी नै लेख्न सक्छौँ, तर के हुन्छ नि त, हामी एउटा सर्टेन लाइनमा गएर रोकिन्छौँ क्या हो। त्यस कारण यहाँनिर के राखिन्छ त, एन इन्फाइनाइट राखिन्न।
अर्को हाम्रो के छ त? यो डिफल्ट। डिफल्टले के गर्छ त? हाम्रो कुनै पनि युजरले, जस्तै म रुमै चुज गरिनँ, मलाई जुनसुकै दिँदा नि हुन्छ, वा कुनै पनि उसले भ्यालु सिलेक्ट गरेन भनेदेखि के हुन्छ त? बाई डिफल्ट भ्यालु एनमा जान्छ, वा बाई ए सरी एनमा होइन, डिफल्टमा जान्छ र डिफल्टमा भएको रुम लिन्छ। जस्तै पाहुनाले के हुन्छ त? अब कुनै पनि रुम उसले चुज गरेन भनेदेखि हामीले उसलाई के गर्छौँ त? लगेर गेस्ट रुममा राखिदिन्छौँ। भन्न खोजेको हामीसँग त धेरै रुमहरू हुन्छन् नि। अब कुनै कुनै पाहुना के हुन्छन् त? म यो रुममा बस्छु, मलाई यो रुम चाहियो, बेडरुम चाहियो, कोही स्विमिङ पुल भएको रुम चाहियो। हुन त नेपालमा हुन, तर बाहिरतिर हुन्छ नि, कोही के भन्छ त? मलाई झ्याल भएको रुम दिनु होइन, कोही मलाई पूर्वतिरको रुम दिनु, कोही पश्चिमतिरको रुम दिनु भन्छ। तर कसैले पनि केही पनि डिमान्ड राखेन भने कुनै गेस्ट आएर हामीले उसलाई बाई डिफल्ट कुन दिन्छौँ त? गेस्ट रुम नै दिन्छौँ। सिमिलरली हाम्रो डिफल्टलाई के बुझ्छौँ त भन्दाखेरि कसैले कुनै पनि अप्सन वा भ्यालु चुज गरेन वा सिलेक्ट गरेन भनेदेखि उसले डिफल्ट चुज गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ हामी एज्युम गर्छौँ। ल, आजलाई यति नै। आज हामीले थ्योरी मात्र हेऱ्यौँ। नेक्स्ट टाइम हामी के हेर्नेछौँ त? स्विचको बारेमा प्र्याक्टिकल एक्जाम हेर्नेछौँ, ए प्र्याक्टिकल एक्जाम्पल हेर्नेछौँ। त्यसको लागि हामीसँग कनेक्ट हुँदै गर्नु होला र हामी के गर्छौँ त? नेक्स्ट भिडियोमा प्र्याक्टिकल र ल्याब दुवै गर्नेछौँ। ल, आजको लागि मैले सबैसँग बिदा मागेँ। हस् त, धन्यवाद।